भदौ 23लाई कसरी लिनुहुन्छ तपाईँ?
भदौ 23 तपाईँको पानी धेरै त्यस्तै तपाईँको केही कुरा उम्लियो भने पोखिन्छ नि। जस्तै यो राज्य छ नि हाम्रो यो तत्कालीन केपी शर्मा ओलीको सरकार होइन, अलि धेरै उम्लिया पनि थियो एउटा एक हिसाबले होइन। एउटा कुरा हजुरलाई भनिदिन्छु म तपाईँलाई, हामी स्वतन्त्र स्वतन्त्र भन्छ नि हामी, हामीले पहिला हामी चाहिँ तपाईँको निरङ्कुश थियौँ भन्छ नि। पहिला मोबाइल थिएन, के टेलिभिजन थिएन, कि रेडियो सेडियो के थिएन क्या, त्यो बेला हामी स्वतन्त्र थियौँ होइन। अब अहिले तपाईँले कुनै मेसेज गर्यो भने त्यो त सेटेलाइट कतै न कतै त डाटा रेकर्ड भयो होला नि त।
होला होला।
हामी क्याप्चर, हामी उल्टो छौँ क्या अहिले। अब सोचाइ छ नि हामी अब तपाईँको स्वतन्त्र छैनौँ क्या छन चाहिँ अहिले होइन। अब त्यो वैशाखी त्यो अब 23 र आन्दोलन चाहिँ यो स्वाभाविक थियो क्या, स्वाभाविक थियो, त्यो आवश्यकता थियो।
होइन, भदौ 23 को आन्दोलनलाई स्वाभाविक थियो, आवश्यकता थियो।
तर त्यो आन्दोलनको नेचर कस्तो भयो भन्ने कुरा फरक विषय भयो। आन्दोलन चाहिँ स्वाभाविक थियो। तपाईँ हामीलाई पनि अब यस्तो हुन्छ त, अब सामाजिक सञ्जालहरू यस्तो बन्द हुन्छ त, यस्तो भ्रष्टाचार गर्नुहुन्छ त होइन भन्ने त सबैलाई लाग्छ नि त। त्यसकै प्रतिशोध हो क्या त्यो होइन। 23 गतेको आन्दोलन, 23 गतेको आन्दोलनको त्यो त्यसमा भएको त्यो छ नि त्यो, त्यसको रिजल्ट 24 गते भयो होइन।
त्यो नि स्वाभाविकै हो।
त्यो चाहिँ अस्वाभाविक हो 24 गतेको चाहिँ।
23 गतेको 45 जनाको गोलीकाण्ड स्वाभाविक थियो,
त्यो गोली हान्नु स्वाभाविक थिएन कि, जस्तै त्यो माग उठान गर्नु होइन, त्यो त स्वाभाविक थियो।
चाहिँ स्वाभाविक थियो।
त्यो गोली हान्नु स्वाभाविक थिएन त्यो होइन। त्यो राज्यले अब त्यसरी दमन गर्नु भनेको त्यो कस्तो थियो भने त्यो योभन्दा अगाडि तपाईँको यो राजावादीहरूको आन्दोलन थियो नि माइतीघरमा, एक दुईजना कोटेश्वरमा एक दुईजना ढल्छन् मर्छन्, अनि त्यो को को हो त्यो अनि त्यसलाई समातिदिने, त्यो एकदम सिम्पल तरिकाले लियो क्या, सिम्पल तरिकाले लियो क्या सरकारले।
दुर्गा प्रसाईको आन्दोलन हो, माइतीघर होइन, कोटेश्वर। ओ भनेपछि चाहिँ केपी ओलीको बुझाइ चाहिँ के थियो भने चाहिँ अस्ति राजावादी आन्दोलन जसरी नै दुईजनालाई गोली हानिदियो, मारिदियो,
किनभने त्यसको कसले त्यो आह्वान गरिरहेको छ त्यसलाई समातिदिउँ, जस्तै समातिदिउँ, जस्तै दुर्गा प्रसादलाई समात्यो त्यतै होइन।
सब सबै भइहाल्छन्। ओके, कस्तो नयाँ एङ्गल दिनुभयो यार।
त्यो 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 सिम्पल हो भने त्यही उनीहरूको त्यो बुझाइमा यति धेरै।
पहिला पहिला जुन स्ट्राटेजी लगाएको थियो त्यो आन्दोलनलाई, अब राजावादी आन्दोलन जुन कहिले वैशाख कहिले भएको थियो, मङ्सिर चैत 15 गते र भदौ 23लाई कसरी हेर्नुहुन्छ त?
चैत 15 गते भएको थियो। सरकारले एउटै तरिकाले हेऱ्यो,
सरकारले एउटै तरिकाले हेऱ्यो।
तर त्यो आन्दोलन चाहिँ चैत 15 गतेको आन्दोलनमा चाहिँ अब राजावादीहरू सीमित छ नि, त्यो आस्था राख्ने मान्छेहरू राजाप्रति त्यो आबद्ध धेरै थिए भने यो अस्ति भदौ 23 गतेमा चाहिँ न एमाले न काङ्ग्रेस न माओवादी होइन, त्यो एक किसिमको त्यो वितृष्णा भएको हुन्छ नि राजनीतिमा, बाउ नगए नि छोरो चाहिँ म जान्छु भन्ने टाइपको भयो क्या त्यो आन्दोलन होइन।
ओके।
बाउ माओवादी कट्टर भयो भने तपाईँको माओवादी भइरहनुहोस् म चाहिँ जान्छु भन्ने टाइपको आन्दोलन थियो त्यो 23 गतेको आन्दोलन चाहिँ।
ए जेनजी नै हो,
जेनजी नै हो, जेनजी नै हो। 23 गतेको अधिकांश जेनजी नै हो होइन।
सबै खालको गए
24 गतेको चाहिँ तपाईँको जेनजीलाई संरक्षण गर्ने, अब त रिस त उठ्छ नि त, हाम्रो छोरा हाम्रो भतिजा टाइपको मान्छेले
है। भनेपछि यो विदेशी घुसपैठ, यो प्लान्ड, जसरी अहिले त्यति बेलाको सत्तामा भएको दलहरूले जसरी भनिरहेको छन्, यो घुसपैठ भयो, यो डिजाइन थियो, त्यो केही पनि थिएन। स्वतन्त्र रूपमा अघिल्लो दिन जति राज्यले दमन गरेर बच्चा मार्यो त्यसकै आक्रोश भोलिपल्ट थियो।
आक्रोश त्यो थियो। तर तपाईँले भने जस्तै घुसपेट भनेपछि अब तपाईँको मैदान पाएपछि त खेलिहाल्छ नि होइन, त्यो पनि हुनसक्छ, घुसपेट पनि हुनसक्छ।
ओके,
जस्तै हामीले मिडियाहरूमा हेऱ्यौँ, टिभीहरू हेऱ्यौँ होइन, त्यो अब विदेशी नागरिकताहरू नेपालमा चाहिँ तपाईँको अब यो फ्री टिबेटको नाराहरू त पहिलेदेखि अब छ नि त, खेल्न खोजिरहेको नि त होइन, त्यो पनि हुनसक्छ।
छ छ।
24 गतेमा तपाईँको छ नि नबुझिने नबुझिया जस्तो गऱ्यो, बुझ्नेले धेरै बुझ्यो क्या होइन, त्यो घुसपेट भाव हुनसक्छ, पाएपछि खेलिहाल्छ न, स्वाभाविक हो, त्यो खेल्छ, खेल्यो खेल्यो खेल्यो
खेल्ने ठाउँ पाएपछि खेलिहाल्यो होइन, जसले जसले पाए त्यसले त्यसले खेल्यो होइन। बच्चाहरू मारेको आक्रोश छुट्टै थियो, त्यही आक्रोशमा गएर खेले भनेपछि तपाईँको बुझाइ त्यस्तो छ।
अँ त्यस्तो छ।